सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। नेकपा एमाले देशकै लोकप्रिय पार्टी हो, 2084 मा हाम्रो शक्ति देखाइदिन्छौँ भन्दै प्रधानमन्त्री केपी ओलीले गरे दावी। सरकारले शिक्षकहरूलाई पटक पटक धोका दिएको भन्दै आन्दोलनलाई निरन्तरता दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणमा कारण देखाउ आदेश जारी। काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरू तत्काल विद्यालय फर्कने अवस्था नदेखिएपछि निजामती कर्मचारी परिचालन गरेर भए पनि कक्षा 12 को परीक्षा गर्ने सरकारको तयारी। प्रधानमन्त्री केपी ओलीले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न तयार नभएपछि शिक्षा मन्त्रीले राजीनामा दिनु परेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप। शिक्षक आन्दोलनका सबै माग पूरा गर्दा राज्यलाई 2 खर्बको भार थपिने शिक्षा मन्त्री सहितले तयार पारेको 7 बुँदे सहमतिको मस्यौदामा शिक्षक महासंघ सहमत नभएपछि मन्त्रीको राजीनामा। काङ्ग्रेस एमाले गठबन्धन सरकार आफ्नै बोझमा दबिएर सिद्धिने भन्दै पुष्पकमल दाहाल प्रचण्डले भने प्रधानमन्त्री ओलीले सरकारको नेतृत्वमा बस्ने हैसियत गुमाइसके। कक्षा 12 को परीक्षामा सहभागी नहुन शिक्षक महासंघको अनुरोध। प्रधानमन्त्री केपी शर्मा ओलीले भने सबैको हेडलाइन मेरा विरुद्ध छ, पर्ख पर्ख 15 महिनापछि राजीनामा दिन्छु भन्दै शिक्षा मन्त्रीको राजीनामा स्वास्थ्यका कारण भएको गरे खुलासा। घरायसी विवादका कारण आमाले विष खुवाउँदा 3 छोराछोरीको मृत्यु। कक्षा 12 को परीक्षामा निजामती कर्मचारी परिचालन गर्ने बारे ट्रेड युनियनको असन्तुष्टि, आफ्ना माग पनि पूरा गर्न सरकारलाई दिए 72 घण्टे अल्टिमेटम। शिक्षा मन्त्री भट्टराईको राजीनामाबारे सुदन किराँतीको टिप्पणी, अयोग्य पाइलटको लाइसेन्स खोसिनु पर्नेमा एयर होस्टेजको जागिर गयो। प्रधानमन्त्री केपी ओलीलाई अर्को सङ्कट, गभर्नर छनौट सिफारिस समितिबाट भट्टराईले दिए राजीनामा। बाबु आमाले जाँड रक्सी खाएर लछार पछार गर्दा 4 महिने शिशुको ज्यान गयो। नेकपा एमाले पार्टी र नेतृत्व विरुद्ध चौतर्फी हमला भइरहेको महासचिव शङ्कर पोखरेलको टिप्पणी। विरोधीहरूले सरकारलाई घेराबन्दी र हमला गरिरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने चाहने हो भने 1-1.5 महिनाभित्रै हाई हुन सकिन्छ। नेपाली बजारमा सुनको मूल्यमा फेरि नयाँ ऐतिहासिक रेकर्ड, एकै दिन बढ्यो प्रति तोला 6,900 रुपियाँ। अब एक तोला सुन किन्न कति चाहिन्छ यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से 9.96 अङ्कले घट्यो। ब्राजिलियन लेजेन्ड फुटबल खेलाडी रोबर्टो कार्लोस नेपालमा। र यस्तै नेपाली क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक स्टुअर्ट ल नेपाल आउँदै। दर्शकहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नु भने नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले चौतर्फी घेराबन्दी भए पनि अहिले नै सबैभन्दा लोकप्रिय पार्टी एमाले भएको दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कसैले सिद्ध्याउँछु भनेर नेकपा एमाले नसकिने दावी गरे। उनले भने हामीमाथि यत्रो घेराबन्दी र आक्रमण, चरित्र हत्या गरेर बदनाम गर्न खोज्दा पनि हामी टिकेका छौँ, जनताको बीचमा गएका छौँ, जनताको विश्वास जितेका छौँ। अहिले पनि नेकपा एमाले सबैभन्दा लोकप्रिय पार्टी हो, सिद्ध्याउँछु भने पनि भोटका हिसाबले सबैभन्दा लोकप्रिय पार्टीको रूपमा स्थापित छ। उनले 2084 को चुनावमा एमालेलाई देशको निर्णायक शक्तिको रूपमा विकास गर्ने सङ्कल्प गरेको बताए। उनले सरकार विरुद्ध विरोधीहरूले सङ्गठित ढङ्गले घेराबन्दी र हमला गरिरहेको बताए। उनले गाली खानका लागि कुनै गल्ती गर्नु नपर्ने समेत बताएका थिए। उनले भने हाम्रै साथीहरूले पनि कताकति फेरि यत्तिकै यो विरोध भएको छ त, यत्तिकै विरोध भएको त होइन जस्तो लाग्छ भन्ने खालका पनि कता कता भ्रम पर्न खोज्या हो कि भ्रममा सामेल हुन खोज्या हो नबुझ्ने गरी त्यस्ता आशंका उठाएर बोल्ने गरेको सुनिन्छ, ओलीले भनेका थिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक धोका दिएको भन्दै शिक्षकहरूलाई निरन्तर आन्दोलन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूका मागबारे गम्भीर रूपमा वार्ता नगरेको पनि उनको आरोप रहेको छ। म शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन अपिल गर्दछु। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबार भएको कार्यक्रममा प्रचण्डले भने तपाईँहरू पटक पटक आन्दोलन गरिरहनु भएको छ, पटक पटक सम्झौता भएको छ र पटक पटक धोका भएको छ। यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री नकारात्मक भइदिएपछि शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनु परेको बताएका छन्। शिक्षाका समस्या माओवादी वा कुनै पार्टी विशेषका समस्या त होइन, यो त राष्ट्रकै समस्या हो। शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा पनि होइन। हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भनेको, सम्झौता अनुसारको ऐन बनाइदेऊ भनेको हो उनले भने। तर त्यसमा प्रधानमन्त्री असाध्यै नकारात्मक भइदिएपछि एमालेकै शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। यसबाट पनि सरकार कति गैर जिम्मेवार छ भन्ने नयाँ प्रमाण प्रस्तुत भएको छ। यो सरकार आफै बोझमा दबिएर सिद्धिन्छ, सरकारले बुद्धि पुर्याओस्, प्रचण्डले भने। यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी भएको छ। मंगलबार न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको। यसअघि न्यायाधीश हरिप्रसाद फुइयालको इजलासमा परेको थियो। सोमबार उक्त इजलासले हेर्न नमिल्नेमा राखेको थियो। लामिछानेकी श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा आइतबार रिट दायर गरेकी थिइन्। यसअघि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेश बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको थियो। चैत 31 गते भएको सुनवाईमा सर्वोच्चले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। लामिछाने हाल रूपन्देही कारागार कार्यालयमा थुनामा रहेका छन्। रूपन्देहीको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा उनलाई जिल्ला अदालतले 1 करोड धरोटीमा छान्न आदेश दिएको थियो। उच्च अदालतले जिल्लाको फैसला बदर गर्दै चैत 22 गते उनलाई थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। यस्तै त काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरू तत्काल विद्यालय फर्किने अवस्था नदेखिएपछि सरकारले वैकल्पिक व्यवस्था गरेर कक्षा 12 को परीक्षा सञ्चालन गर्न खोजेको छ। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग गर्दै नेपाल शिक्षक महासंघको आह्वानमा देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू आलो पालो गर्दै काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूले मंगलबार पनि प्रदर्शन गरेका थिए। कक्षा 12 को परीक्षा आउन 2 दिन मात्रै बाँकी रहेको अवस्थामा सरकारले आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्न सकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा बुझाइसकेकी छिन्। शिक्षकहरूका माग समाधानका लागि विभिन्न प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेकी मन्त्री भट्टराईले अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीको साथ नपाउने देखिएपछि राजीनामा दिएकी थिइन्। शिक्षकहरूको सडक आन्दोलन र शैक्षिक हडतालका बीच 2 दिनपछि सरकारले कसरी परीक्षा सञ्चालन गर्छ भन्ने चासो छ। कक्षा 12 कै परीक्षाका सन्दर्भमा छलफल गर्न मंगलबार राष्ट्रिय परीक्षा बोर्डको बैठक पनि बसेको थियो। शिक्षकहरू विद्यालय नफर्किने अवस्था बनेका खण्डमा निजामती कर्मचारीलाई परिचालन गरेर भए पनि कक्षा 12 को परीक्षा सञ्चालन गर्नुपर्ने पक्षमा बोर्ड उभिएको छ। यस्तै त नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकको मागलाई कुल्चिएर हिँडिरहेको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षकहरूको मागलाई प्रधानमन्त्री ओलीले बेवास्ता गरेकै कारणले शिक्षा मन्त्रीले राजीनामा दिन विवश भएको दावी गरे। उनले भने, कम्युनिस्ट पार्टीका एउटा नेता यो देशको प्रधानमन्त्री छन्। यो देशका झन्डै 2.5 लाख शिक्षकहरू अहिले आन्दोलनमा छन्, तर ती शिक्षकहरूको मागलाई कुल्चिएर यो देशको प्रधानमन्त्री हिँडिरहेका छन्। अझ आश्चर्यको कुरा के छ भने यही क्याबिनेटको शिक्षा मन्त्रीले राजीनामा दिन विवश हुनु परेको छ। उनले शिक्षा मन्त्रीले शिक्षकहरूको माग सम्बोधन गरौँ भन्ने प्रधानमन्त्री नटेर्ने बाध्यतामा शिक्षा मन्त्रीले राजीनामा दिनु परेको जिकिर समेत गरेका थिए। यस्तै त शिक्षक आन्दोलनका सबै माग पूरा गर्दा राज्यलाई 2 खर्बको आर्थिक भार थपिने आँकडा अर्थ मन्त्रालयले निकालेको छ। शिक्षक महासंघका अधिकांश माग सेवा सुविधासँग जोडिएकोले राज्यलाई ठूलो भार थपिने विश्लेषण अर्थ मन्त्रालयले गरेको छ। शिक्षक आन्दोलनका आंशिक माग पूरा गर्दा पनि 1 देखि 1.5 खर्ब रुपियाँको आर्थिक भार थपिने भएपछि तेस्रो विकल्पमा शिक्षा मन्त्रालयले गृहकार्य गरेको थियो। शिक्षा मन्त्री विद्या भट्टराई सहितले तयार पारेको 7 बुँदे सहमतिको मस्यौदामा शिक्षक महासंघ सहमति भएन। भट्टराईले अघि सारेको 7 बुँदे सहमति गर्दा राज्यलाई 10 अर्ब जति थप भार पर्ने निष्कर्षसहित सरकारले वार्ता अघि बढाएको थियो। तर शिक्षक महासंघले शिक्षा मन्त्रीसँग वार्ता नगर्ने अडान लिएको हो र मन्त्री परिषदले 7 बुँदे सहमति पारित गर्नु अघि शिक्षक आन्दोलन स्थगित हुनुपर्ने राजनीतिक नेतृत्वको चेपुवामा परेपछि मन्त्रीले राजीनामा दिएको बताइन्छ। अर्थ मन्त्रालयका एक उच्च अधिकारीले भने शिक्षक महासंघका सबै माग पूरा गर्ने हो भने राज्यलाई दीर्घकालसम्म 2 खर्बको आर्थिक भार पर्छ। आंशिक माग पूरा गर्दा पनि 1 खर्ब जति लाग्ने देखियो। सामान्य संशोधन गरेर पठाउने हो भने 7 बुँदे मस्यौदा बमोजिम विश्लेषण गर्दा बढीमा 10 अर्बको आर्थिक भार थपिने देखिन्छ। पछिल्लो पटक सरकारले अस्थायी शिक्षकहरूलाई सामाजिक सुरक्षा तथा बिदा सञ्चित शिक्षकलाई निजामती अस्पतालमा उपचार गर्ने सरकारले तोकेको न्यूनतम पारिश्रमिक बाल विकासका शिक्षकलाई पनि दिने, शिक्षकको ग्रेड मिलाउने लगायतका माग पूरा गर्ने तयारीकै बीच शिक्षा मन्त्रीको राजीनामा आएको छ। यी माग पूरा गर्दा राज्यलाई करिब 6-7 अर्बको थप भार पर्ने विश्लेषण अर्थको रहेको छ। यसअघि प्रचण्ड नेतृत्वको सरकारले गरेको 7 बुँदे सहमति पालना नभएको भन्दै शिक्षक महासंघ ऐन लिएर जाने घोषणासहित सडक आन्दोलनमा छ। सरकारले अघि सारेको 7 बुँदे शिक्षक महासंघका आंशिक माग पूरा हुन्छन्, तर आन्दोलन रोक्ने कि सम्झौता गर्ने भन्नेमा महासंघभित्रै तीनधार देखिएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्वमा बस्ने हैसियत गुमाइसकेको दावी गरेका छन्। लाखौं शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएको यतिका दिन भइसक्दा पनि समाधान नखोजिनु प्रधानमन्त्री ओलीले सरकारमा बस्ने हैसियत र नैतिकता गुमाइसकेको पुष्टि हुने उनले बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 77औं स्थापना दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित विशेष कार्यक्रमलाई अध्यक्ष प्रचण्डले शिक्षकहरूको आन्दोलनलाई हल्का रूपमा लिनु घातक हुने बताएका छन्। यो सरकार साँच्ची नै भन्ने हो भने अब एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। लाखौं शिक्षकहरू सडकमा छन्। शिक्षकको समस्या समाधानको लागि गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनीहरूलाई हप्क्याउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ, प्रचण्डले प्रश्न गर्दै भने। त्यसैगरी लघुवित्त पीडित, सहकारी पीडित तथा चिकित्सकहरू आन्दोलनमा रहेको अवस्थालाई उल्लेख गर्दै उनले ती सबैको जायज माग छिटो समाधान हुनुपर्ने बताए। सरकार पूर्ण रूपमा असफल भइसकेको छ, अब जनताको आवाजप्रति गम्भीर हुन ढिलो गर्नुहुन्न उनले भने। शिक्षकहरूको आन्दोलनको बीचमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको राजीनामाले पनि यो सरकार कतिसम्म गैर जिम्मेवार छ भन्ने कुरा पुष्टि हुने उनले बताए। काङ्ग्रेस एमाले गठबन्धन सरकार आफ्नै बोझमा दबिएर सिद्धिने प्रचण्डको दावी रहेको छ। प्रचण्डले शिक्षकहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन आग्रह समेत गरे। यो पटकको आन्दोलन असफल हुन नदिने जिम्मेवारीमा साथ अघि बढ्न उनले शिक्षकहरूलाई आग्रह समेत गरेका थिए। यस्तै नेपाल शिक्षक महासंघले कुनै पनि हालतमा कक्षा 12 को परीक्षामा सहभागी नहुन अनुरोध गरेको छ। महासंघले मंगलबार एक विज्ञप्ति जारी गर्दै कुनै पनि हालतमा परीक्षामा सहभागी नहुन प्रधानाध्यापक, शिक्षक तथा विद्यालय कर्मचारीलाई अनुरोध गरेको हो। वैशाख 11 गतेबाट कक्षा 12 को परीक्षा हुँदैछ। परीक्षा हुने केन्द्र परेको विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूलाई राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी तथा जिल्ला प्रशासन कार्यालयका पदाधिकारीहरूबाट धम्कीसहित परीक्षाको प्रक्रियामा सामेल हुन दबाब आएको महासंघको भनाइरहेको छ। विगत 21 दिनदेखि काठमाडौँमा शैक्षिक सडक आन्दोलन भइरहेको बेला उक्त परीक्षामा सामेल नहुन भनेको हो। केन्द्राध्यक्षलाई समेत काठमाडौँमा सञ्चालित शैक्षिक सडक आन्दोलनमा सहभागी हुन अनुरोध गरेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले आफूसँग असहमति नभई स्वास्थ्यका कारण राजीनामा दिएको स्पष्ट पारेका छन्। नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसका अवसरमा आयोजित मन्त्री भट्टराईको राजीनामालाई प्रधानमन्त्रीको असहयोग र उपेक्षाका कारण भनेर बाहिर चर्चा गरिएकोमा असन्तुष्टि जनाएका थिए। उनले भने, उहाँ मैले बनाएको मन्त्री हो, मैले काम लगाएको छु, सहयोग गरिरहेको छु, सिकाइरहेको छु, ठुलो मन्त्रालय छ, अहिले स्वास्थ्य ठिक भएन भनेर राजीनामा दिनुभएको, यसमा अन्य प्रचारबाजी गर्नुको कुनै अर्थ छैन। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य परीक्षणका लागि बैङ्कक गएको सन्दर्भलाई पनि सरकार ढल्छ भन्ने खालका हल्लासँग जोड्न खोजिएको टिप्पणी गर्दै एमाले र काङ्ग्रेससँगको सहमति बमोजिम 15 महिनापछि आफूले सभापति देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्ने दोहोऱ्याएका थिए। यस्तै यता धनुषामा आमाले विष खुवाउँदा 3 जना छोराछोरीको मृत्यु भएको छ भने आमा गम्भीर अवस्थामा उपचाररत छिन्। शहीदनगर नगरपालिका 5 स्थित वासुदेवपट्टि बस्ने सुशील शाहका 30 वर्षीय श्रीमती बबिता शाहले आफ्नै छोराछोरीलाई विषादी खुवाएकी हुन्। विष खाएर उनका 6 वर्षीय छोरा आदित्य शाह, 4 वर्षीय छोरी आकृति शाह र 2 वर्षीय छोरी आरुषि शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। विषादी सेवनबाट गम्भीर अवस्थामा पुगेकी बबिताको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर भएकोले भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। सोमबार साँझ 6:40 बजेको समयमै घरमै आमाले 3 जना छोराछोरीलाई विष खुवाएर आफूले पनि आत्महत्याको उद्देश्यले विष खाएकी थिइन्। स्थानीयले तत्कालै उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा ल्याएपछि प्रहरीलाई खबर गरेको थियो। गर्भवती रहेकी बबिताको पेटमा रहेको 9 महिनाको बच्चालाई अपरेसन गरी जीवितै उद्धार गरिएको छ। घरायसी विवादका कारणले उनले बच्चाहरूलाई विष खुवाई आफूले पनि विष खाएको सोधपुछका क्रममा खुलेको प्रहरीको भनाइ छ। यस्तै त निजामती कर्मचारी ट्रेड युनियनले कक्षा 12 को परीक्षा सञ्चालनमा निजामती कर्मचारी परिचालन गर्न खोजेको भनेर असन्तुष्टि जनाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै युनियनका नेताहरूले असन्तुष्टि जनाएका हुन्। 12 कक्षाको परीक्षामा निजामती कर्मचारी परिचालन गर्न खोजिएको छ, त्यसमा हाम्रो असहमति छ। नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालले भने। शिक्षकहरूको आन्दोलनप्रति आफूहरूको पनि समर्थन रहेको भन्दै उनले शिक्षक आन्दोलन कमजोर बनाउने प्रयासलाई समर्थन गर्न नसकिने बताए। नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले पनि कक्षा 12 को परीक्षा सञ्चालनमा निजामती कर्मचारी परिचालन गर्न खोजिएको बताए। सरकारले खोज्ने अन्तिम हतियार निजामती कर्मचारी हो भने कक्षा 12 को परीक्षामा परिचालन गर्न खोजिनुले पनि प्रश्न पार्छ उनले भने। कर्मचारी खुसी भए गुणस्तरीय कानुन बन्ने भन्दै उनले यस अनुसार ऐन बनाउन आवश्यक रहेको बताए। यस्तै यता निजामती कर्मचारी ट्रेड युनियनले विभिन्न 10 बुँदे माग पेश गर्दै माग पूरा गर्न 72 घण्टे अल्टिमेटम दिएको छ। मंगलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कर्मचारी ट्रेड युनियनका नेताहरूले संसदीय समिति समक्ष 10 बुँदे माग राखेका हुन्। उनीहरूले 72 घण्टाभित्र आफ्ना माग सम्बोधन गर्दै निजामती कर्मचारी विधेयक अगाडि बढाउन आग्रह गर्दै त्यसो नभए आन्दोलनको अर्को चरण सुरु हुने चेतावनी दिएका छन्। यस्तै त नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अयोग्य पाइलटको संज्ञा दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिएको सन्दर्भ उल्लेख गर्दै उनले अयोग्य पाइलटको लाइसेन्स खोसिनु पर्नेमा एयर होस्टेसको जागिर सकिएको टिप्पणी गरेका छन्। अयोग्य पाइलटको लाइसेन्स खोसिनु पर्ने तर एयर होस्टेसको जागिर गयो उनले भनेका छन्। शिक्षा मन्त्री भट्टराई उच्च नैतिकता प्रदर्शन गरेको उल्लेख गर्दै उनले शिक्षा मन्त्री भट्टराई उच्च नैतिकता प्रदर्शन गरेको सङ्केत गरेका छन्। काँक्रामाथि चक्कु झरे पनि चक्कुमाथि काँक्रा झरे पनि आखिरी काँक्रै काटिन्छ, जे भए पनि नैतिकता जीवनको शक्ति हो, नेता किराँतीले भनेका छन्। गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री ओली संवेदनशील नभएपछि भट्टराईले मन्त्री पदबाट राजीनामा दिएकी थिइन्। यस्तै नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिका लागि गठित सिफारिस समितिको सदस्यबाट पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएका छन्। अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा गठन भएको उक्त सिफारिस समितिमा भट्टराई र योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेल नियुक्त भएका थिए। तर समितिको बैठक नै बस्न नसकेपछि भट्टराईले राजीनामा दिएका हुन्। गभर्नर नियुक्तिको विषय यति बेला काङ्ग्रेस र एमालेमा पेचिलो विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच गभर्नरमा सहमति भइसकेको छ। जसअनुसार दुवै नेता डाक्टर गुणाकर भट्टको नाममा सहमत भएका छन्। यस्तै त नवलपरासी बर्दघाट सुस्ता पूर्वको बौद्धिकाली गाउँपालिका 1 अर्मलेमा बाबु आमाले लछारपछार गर्दा 4 महिने शिशुको ज्यान गएको छ। स्थानीय दिपेन्द्र परियार र उहाँकी श्रीमती कमला परियारले गैराती जाँड रक्सी खाएर 4 महिनाको छोरालाई लछारपछार गरी गम्भीर घाइते बनाएकोमा उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी मधु नेपालले जानकारी दिनुभयो। जाँड रक्सी खाएर आमा बाबुले शिशुलाई घरको बरन्डामा गम्भीर घाइते बनाई छाडेको अवस्थामा स्थानीयवासीले देखेपछि रामपुर अस्पताल पाल्पा लगेकोमा उपचारका क्रममा ज्यान गएको डीएसपी नेपालले बताउनुभयो। शिशुको हत्या अभियोगमा 21 वर्षीय बाबु दिपेन्द्र र 35 वर्षीय आमा कमलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै त नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टी र नेतृत्वका विरुद्ध चौतर्फी हमला भइरहेको टिप्पणी गरेका छन्। नेकपा स्थापनाको 76औं वर्ष प्रवेशको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महासचिव पोखरेलले यस्तो बताएका हुन्। हाम्रो पार्टी र नेतृत्वका विरुद्ध चौतर्फी हमला भइरहेको अवस्थामा हामी छौँ। महासचिव पोखरेलले भने सामाजिक सञ्जालका माध्यमबाट नकारात्मकता फैलाउने प्रयास भइरहेको छ। उनले पार्टीका आधिकारिक सूचनालाई सम्प्रेषण गरेर यो चुनौतीको सामना गर्नु नेता कार्यकर्तालाई आग्रह गरेका छन्। मलाई लाग्छ हाम्रो पार्टी पङ्क्ति एकताबद्ध रूपमा पार्टीका सही सूचनालाई सम्प्रेषण गर्ने काम गर्यौँ भने सहजै रूपमा चुनौती सामना गर्न सक्छौँ, उनले भने। यस्तै त नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र नेतृत्वलाई विरोधीहरूले सङ्गठित ढङ्गले घेराबन्दी र हमला गरिरहेको बताएका छन्। मङ्गलबार नेकपा स्थापनाको अवसरमा बोल्दै प्रधानमन्त्री ओलीले विरोधीहरूले सङ्गठित ढङ्गले हमला गरिरहँदा पार्टीकै कतिपय नेता त्यसै हमला गरेको छ र भन्ने किसिमले अभिव्यक्ति दिन थालेको टिप्पणी गरेका छन्। गाली खानका लागि कुनै गल्ती गरिरहनु पर्दैन भन्ने उदाहरण चाहिँ अहिले गल्ती नगर्नेहरूले, अपराधीहरूले, समाज बिगार्नेहरूले, राष्ट्रलाई नोक्सान पार्न खोज्ने तत्त्वहरूले राम्रो काम गर्नेहरूलाई नै सबैभन्दा चर्को गरी घेराबन्दी गर्ने, विरोध गर्ने काम गरिरहेका छन्। ओलीले भने यसमा विभिन्न प्रकारका शक्तिहरू सामेल भएका छन्। विरोधीहरूले खुब सङ्गठित ढङ्गले घेराबन्दी र हमला गर्छन्। हाम्रै साथीहरूले पनि कता कति फेरि यत्तिकै यो विरोध भएको छ त, यत्तिकै विरोध भएको त होइन जस्तो लाग्छ भन्ने खालका पनि कता कता भ्रम पर्न खोज्या हो कि भ्रममा सामेल हुन खोज्या हो नबुझ्ने गरी त्यस्ता आशंका उठाएर बोल्ने गरेको सुनिन्छ। उनले पार्टीका बहुसंख्यक नेताहरूले हिरासत अलिअलि मुद्दा मात्रै र आलोचना विरोध लालछना सहेरै आएको बताए। तर अहिले चाहिँ पार्टी नेतृत्वले राम्रै काम गरेकोले नै विरोधीहरूले हमला केन्द्रित गरेको उनको भनाइ थियो। आफू पनि 1-1.5 महिनाभित्र हाई हुन चाहने हो भने बढ्न बाधा नभएको उनको तर्क छ। तर पार्टीको पद त्यो नभएको बताए। एमाले एउटा महान परिवर्तनको उद्देश्यमा हिँडिराखेको पनि उनले बताए। यस्तै त नेपाली बजारमा मङ्गलबार सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य मङ्गलबार हालसम्मकै उच्च बिन्दुमा पुगेको। यसअघि गत सोमबार पनि हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,91,000 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबार सुनको मूल्य प्रति तोला 1,97,900 रुपियाँ पुगेको हो। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 6,900 रुपियाँ बढी हो। यस्तै मङ्गलबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,970 रुपियाँमा कारोबार भएको। सोमबार चाँदी प्रति तोला 1,960 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपियाँ बढेको हो। मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3480 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त सेयर बजार लगातार तेस्रो दिन पनि घटेको छ। सेयर बजार परिसूचक नेप्से मङ्गलबार 9.96 अङ्कले घटेर 2688.32 बिन्दुमा झरेको हो। मङ्गलबार होटल, उत्पादन र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, लगानी र व्यापार समूहको सेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको। मङ्गलबार कर्पोरेट विकास बैंकको सेयर 10%ले घटेको। समग्रमा बजार घटेको दिन Nepal micro insurance, Crest micro life insurance कम्पनीको सेयर भने 10%ले बढेको। मङ्गलबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 8 अर्ब 77 करोडको कारोबार भएकोमा मङ्गलबार 319वटा कम्पनीका 2 करोड 25 लाख किता सेयर 8 अर्ब 32 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै त Brazilian legend Roberto Carlos April Nepal आइपुगेका छन्। मङ्गलबार बिहान उनी नेपाल आइपुगेका हुन्। उनी 2 दिन नेपालमा रहनेछन्। नेपालमा जारी नेपाल सुपर लिगका निमित्त उनी 2 दिने भ्रमणमा आएका हुन्। व्यावसायिक र अन्तर्राष्ट्रिय करियरमा रक्षकको भूमिकामा रहेका कार्लोस विशेष गरी असाधारण फ्रीकिकका निमित्त चर्चित छन्। उनले रियल मड्रिडबाट 3 पटक च्याम्पियनसिप लिगको उपाधि जितेका छन्। उनले एक पटक फिफा विश्वकपको उपाधि, 2 पटक कोपा अमेरिका र सन् 1997मा फिफा कन्फेडरेसन कपको उपाधि जितेका छन्। र यस्तै नेपाली क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक स्टुअर्ट ल आगामी शुक्रबार नेपाल आइपुग्ने भएका छन्। नेपाल क्रिकेट सङ्घले यही अप्रिल 25 अर्थात् शुक्रबार नेपाल आइपुग्ने जनाएको। गत चैत 15 गते टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका उनी नियुक्त भएको करिब एक महिनापछि नेपाल आउन लागेका हुन्। यसबीचमा हङकङमा भएको 4 देशीय T20I श्रृङ्खलामा पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ल प्रशिक्षक तोकिएका थिए। 56 वर्षीय लको पदावधि अप्रिलदेखि 2 वर्षको लागि हुनेछ। गत जनवरीमा यसअघिका प्रशिक्षक मोन्टी देसाईसँगको सम्झौता सकिएको र नवीकरण समेत नभएको अवस्थामा रिक्त रहेको पदमा आवेदन पश्चात विभिन्न प्रक्रियाहरू पुरा गर्दै स्टुअर्टको इन्ट्री भएको हो। अनुभवी प्रशिक्षक लले श्रीलङ्का, बङ्गलादेश, वेस्ट इन्डिज, अफगानिस्तान र अमेरिकाको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। उनी सन् 1996को विश्वकपमा अस्ट्रेलिया उपविजेता हुँदा त्यसको सदस्य थिए। नेपाली क्रिकेट टोलीमा प्रशिक्षण गर्ने उनी दोस्रो अस्ट्रेलियन हुनेछन्। यसअघि सन् 2021मा डेभ वाटरमोर नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका थिए। यस्तै यता नेपाल क्रिकेट सङ्घ क्यानले आगामी जुनमा स्कटल्यान्डमा आयोजना हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 को श्रृङ्खलाको तयारीका लागि कोर क्याम्पको घोषणा गरेको छ। पहिलो चरणमा 49 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको थियो, तर 49 सदस्यीय टोलीमा अन्डर 19 विश्वकप छनौट टोलीका नरेश भट्ट, युवराज खत्री र सन्तोष यादव थपिएका हुन्। क्यानले छनौट गरेको खेलाडीहरूलाई Nepal blue, Nepal green, Nepal red र नेपाल येल्लो गरी 4 समूहमा विभाजन गरेको छ। यति वर्षमा हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनतलाई हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।